ल, यो भने हाम्रो थुक्पा खाने दिन हो, not chowmein. हाम्रो चाहिँ जहिले चाउमिनको भिडियो हुन्थ्यो, योपालि चाहिँ थुक्पाको छ। काटेर राख्नुभएको छ। बोइल गरिसकिसकेपछि थुक्पालाई चिसो पानीमा पखाल्नुपर्छ। पखाल्नको लागि चाहिँ छपनीको प्रयोग गर्नुपर्छ, जुन पखालेको पानी चाहिँ सजिलैसँग बगेर जाओस्। हामी चाहिँ डाइरेक्ट धाराको चिसो पानी प्रयोग गर्छौँ, तातो पानी सजिलैसँग पखालिएर बगेर जान्छ। यहाँ भने थुक्पाको लागि मसिनोसँग प्याजलाई काट्दै। यहाँ चाहिँ काटेको डाइस कटिङ खोर्सानी, यो चाहिँ भने सब्जीमा लाउने, यो भने धनियाँ। यो चाहिँ थुक्पाको लागि भनेर अगाडि नै रेडी पारेको मासु। हामी चाहिँ यसमा रस लाउँदैनौँ, यसलाई डिप फ्राई गरेर रस माथिबाट हाल्छौँ। यहाँ डिप फ्राई हुँदैछ। यहाँ चाहिँ यसरी हामीले फ्राई गर्दैछौँ, हुँदैछ फ्राई। अब यसलाई डिप फ्राई गर्ने। यहाँ चाहिँ डिप फ्राई गरिसकेको छौँ हामीले। अनि मासुमा रस लाएर खाँदैनौँ, चनाको रस, चना, आलु अनि अरू extra green vegetable ingredient mix गरेर पकाउने गरेको छ। रस बाक्लो होस् भनेर चाहिँ यहाँनिर आलु पनि लगाएको छु। रस बाक्लो होस् भनेर यो आलु पनि लगाएको हो यहाँ। अनि अब ग्रिन भेजिटेबल्सहरू एड गर्छु, टमाटर समाटर, टमाटर पनि एड गर्दै हुन्छ इन्ग्रिडियन्ट्सहरू। त्यहाँदेखि यहाँ थुक्पा खनाउँदै हुनुहुन्छ। यसरी लगाएर त्यसपछि यसमाथिबाट चाहिँ भात आउने। ल, कस्तो भयो सङ्गीता दिदी? कस्तो भयो? आलिया, जुन्दी हटकेसमा बजाउँदै हुन्छ। अनि त्यसपछि अब म पनि खाने। Thanks for watching this video and don't forget to do like, subscribe and comment. See you on next video. Bye bye.